हेलो दिदी बहिनी, नमस्ते। आज मैले यो मोमो बनाउँदैछु चिकनको। यी चटनी पिस्नुको लागि तयारी गर्दैको छु। यहाँ टमाटर हेर्नु है दिदी बहिनीहरू, यी टमाटर, अब यो प्याज दुई दाई गरेर ठिक गरेँ। अब के गर्नु, मेरो त पछि बताउँला, मेरो त गाई पनि छ, गाईको दुध निकालेँ, अब गाईको दुध निकालेँ, अब मोमो बनाउनु तयारी छु। दिदीबहिनीहरू, मोमो बनाउनु तयारी छु। आज बिहानदेखि मौसम पनि यस्तै भएको छ, मौसम यस्तै भएको छ। त्यहाँदेखि चिसो चिसो छ मौसम पनि। दुध दिने मान्छे पनि आएको छ बाहिर, अब दुध दिनु पनि तयारी छ। मौसम पनि यस्तो यस्तो छ, बिहानदेखि पानी पर्ला जस्तो, पानी त परेको छैन, पर बिहानदेखि पानी नै परेको जस्तो, पानी पर्ला जस्तो अँध्यारो भएर बसेको छ। सायद भोलि पानी पर्छ होला। दिदीबहिनीहरू, अहिले म मोमो बनाउँदैछु। छोरीलाई पनि भनेको छु छिटो आइज है, म एक्लैले त अब 1.5 किलो चिकनको मासुको त मोमो बनाउनु टाइम लाग्छ, छिट्टो आइज। अब मलाई पनि वहाँ मोमो बनाउनु एक्लै धेरै हुन्छ होला। छोरीको पनि आफ्नो गढी क्यान्टमा मोमोको दोकान छ, मोमो चाउमिनको। भनेपछि पुलिस थानाको सेभेन रक्सको सिधै उसमा के भन्छ, पल्लोपट्टि दोकान छ के अरे, हङ्ग्री I भनेको सुनेको होला तपाईँहरूले। म हङ्ग्री आईको आमा हो, मेरो छोराछोरी हो। तिनीहरूले पनि झोल मोमोहरू मिठो बनाउँछ, फेमस छ झोल मोमो। अब न पुरानो मान्छेहरूले त सबैले थाहा छ, अब नयाँ मान्छेहरूलाई चाहिँ नि थाहा छैन होला। झोल मोमोहरू छिट मिठो बनाउँछ मेरो छोराले, छोराछोरी नै हो दुईजनै। त्यसलाई भनेको छु आइज है, तेरो त्यो दोकान बढाएर छिटो। अब म एक्लैले भ्याउँदिनँ, एक्लैले अलि भ्याउनु त भ्याउँछु, गर्छु गर्नु त, पर एक्लैले के धेरै टाइम लाग्छ मलाई, धेरै टाइम लाग्छ। अस्ति नै पनि खाँदा त्यही आएको थियो, छिटो बोलाएर छोरी आएको थियो र आमा छोरीले बनाएर खायौँ छिटो। आमा छोरीले बनाएर मिठो खायौँ। त्यसले छिटो छिटो डल्लो पार्छ, मोमोहरू पोको पार्छ। मैले त गर्नु त गर्छु, अलि ढिलो हुन्छ मसँग। त्यहाँदेखि आज जाडो भएर यस्तै दिदीबहिनीहरू, जाडो भयो त्यो बेसी। र बुढोलाई भने मैले चिकनको 1.5 किलो मोटोवाला चिकनको 1.5 किलो मासु किमा बनाएर ल्याऊ है, त्यहाँदेखि फेरि हामीले मोमो खानुपर्छ भनेको त बुढोले बनाएर ल्याएछ, ल्यायो। त्यहाँदेखि एकछिन आराम गरेँ, आराम गरेर सोचेँ गाई पनि आयो, गाई आएर सोचेँ सुतेर त भएन, आराम गरेर त भएन, अब उठ्नु पर्यो। उठेर फेरि त्यहाँदेखि दुधहरू निकालेँ, दुध निकालेर अब मोमोको कार्यक्रम सुरु गर्दैछु। दिदीबहिनी आउनुहोस् है, खाने भए तातो तातो मोमो। अब चटनी पिस्छु एकछिनमा, त्यहाँदेखि फेरि अहिले फेरि दोबारा चटनी पिस्दा फेरि देखाउँला है। यी अब टमाटर बनाइँदैछ, टमाटर पोलेर बनायो भने मिठो हुन्छ। अब एउटा त यहाँ यी टमाटर र के भन्छ, टमाटर धनियाँको चटनी बनाएर राखेको छु एउटा। अब त्यहाँदेखि यो उसको यो पिरो अब यसको बनाउनुपर्छ, खोर्सानीको भिजाएर राखेको छु तातो पानीमा। अब यो पोलेपछि यसलाई अब चटनी बनाउने। टमाटर पोल्दैछु। अब अहिले धनियाँ टमाटरको त बनाएर पिसेछु, एउटा पिसिसकेँ। अब यो खोर्सानी, रातो खोर्सानी पिरो खट्टो लगाएर अब यो पिरो चटनी बनाउने हो। दिदीबहिनीहरू आउनु है। दुर्गा दिदीले अब मोमोको तयारी गर्दैछ। अब छोरी पनि छिटै आइपुगेछ। अब छोरीले मैदा गुन्छ, आमाले चटनी पिस्छ, आमा छोरी मिलेर छिटो बनाउने, एक्लै दुःख हुन्छ। त्यही भएर फोन गरिदिएको थिएँ, तेरो दोकान बढाएर आइज है, दोकान बढाइसक्यो भने छिटो आइज। यहाँ म मोमोको तयारी गर्दैछु, छोरी आइज भनेर छिटो छिटो दोकान बढाएछ। छोराले भन्छ, मम्मी के पकाएछ तपाईँले भन्दै थियो।
मैले आइज है मोमो, तैँले पनि मोमो बेचिस् होला त्यहाँ दिनभरि, अहिले पनि मैले मोमो नै बनाउँदैछु, आइज भनेको। ए मोमो बनाएको भन्दै थियो। म मोमो बनाएको आइज भनेको। अब नयाँ मान्छेलाई त थाहा छैन होला, पुरानो मान्छेलाई चाहिँ नि, पुरानो मान्छेलाई थाहा छ, नयाँ मान्छेलाई थाहा छैन होला। त्यहाँ देहरादुन गढी क्यान्ट निम्बुवालामा मेरो छोराछोरीको दोकान छ, हङ्ग्री I भन्ने नामको दोकान छ। आउनु, झोलवाला मोमो खाएको छैन भने। त्यसले झोलवाला मोमो मिठो बनाउँछ जाडो दिनमा। बेसरी भिड पनि भइरहेको छ झोल मोमो खानुको लागि मान्छेहरू। मिठो भयो भन्दै जाडोमा तातो तातो खाँदैछ झोल मोमो। आउनुहोस् तपाईँ पनि झोल मोमो खानु है, गढी क्यान्टमा। त्यो के भन्छ, नेगी हो होइन, नेगी चस्मावाला छ, त्यसको बगलमा माथि लाफा छ, तल हङ्ग्री I छ। त्यहाँ चाहिँ नि नयाँ मान्छेहरूलाई थाहा छैन होला, मेरो साथीभाइहरूलाई, गिटी खेल्ने साथीभाइहरूलाई थाहाको छैन होला। आउनु। यी नुन अब स्वाद अनुसार लगाउने नुन। त्यहाँ अब यहाँ त मेरो, म त खट्टो पनि लगाउने अलिकति। यो आफूले घरको निचाडेको खट्टो हो। त्यसलाई त्यो खट्टोको नाम त के पो थियो, जामिर। घरमै फलेको खट्टो निचाडेर बोतलमा राखेको हो जामिर। अलिकति यो लगाइदियो भने खट्टो पिरो चर्को बनाउने, खट्टो पिरो चर्को बनाउने, चट्टै गरेर तातो तातो खानुपर्छ। अब छोरी पनि आयो, लुगा फेर्दैछ। अब आमा छोरी उ गरेर बनाउने हो यो। हेर्नुहोस् है, अब यस्तै छ। जाडोमा के खाने के खाने भइरहेको थियो, त्यहाँदेखि मैले नै मोमो खाउँ है, जाडो भएछ धेरै, अब मोमो बनाउँछु भनेर छिटो छिटो गाईको पनि दुध निकालेँ। त्यहाँदेखि मोमोको तयारी गर्दैछु। अब मोमो खाने यसरी पानीमा भिजायो भने छिट्टो निक्लिन्छ है दिदीबहिनीहरू, यसरी बनाउने हो दिदीबहिनीहरू। अब मलाई त खै बोल्नु पनि आउँदैन है राम्रोसँग, अब सिक्दैछु आस्ते आस्ते ब्लग बनाउनु, बोल्नु आउँदैन। नातिले भन्छ, ना बजै आप अच्छे अच्छे चीज बनाते हो, क्या क्या बनाते हो, ब्लग बनाया करो न, मैं सिखाता हूँ भन्छ नातिले। अब खै कतिको सिकाउने रहेछ हेरौँ। अब दिदीबहिनीहरू कस्तो लाग्छ, हँ? राम्रो लागेपछि लाइक गर्नु, नराम्रो लागेपछि है अब त्यही त हो। यी कस्तो बनाउनु जान्दछु कि जान्दा छैन, यसो हेर्दै गर्नु है दिदीबहिनीहरू। अब यस्तै छ। लु फेरि अहिले म यो अब यो पनि काट्नु पर्ने छ, के के गरौँ अब। यो त भयो। यहाँ हेर्नु, अब यो यस्तो गरिराखेको छु। अब यहाँ देख, यो प्याज चाहिँ नि, प्याज पनि हाल्ने भनेर यो प्याज पनि काटिराखेको छु। यो प्याज हाल्ने, अलिक टोक्दा मजा आउँछ नि यो प्याज। त्यहाँदेखि म त धेरै जस्तो हरियो प्याजको राम्रो लाग्छ हौ मोमो। हरियो प्याज पनि, अब हरियो प्याज पनि काट्नुपर्छ। हरियो प्याजको मिठो हुन्छ मोमोहरू। साथीभाइहरूले हरियो प्याजको खाएको छ कि छैन? म त हरियो प्याजको मिठो लाग्छ है। अब छोराछोरीले त फटाफट काट्छ के अरे, मलाई त्यति काट्नु आउँदैन। हेर्नु है, यी दिदीलाई काट्नु पनि आउँदैन। यी यसरी छोराछोरीले चाहिँ नि फटाफट काट्छ, उनीहरूले त फटाफट छुरी चलाउँछ। दुर्गा दिदीले त बस मुखै चलाउँछ के अरे, अब मुख चलाउनु मात्रै आउँछ, छुरी चलाउनु चाहिँ नि अलि जान्दैन है। यी अलि काट्नु त काट्ने, ढिलो काट्ने कि छोराछोरी चक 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 यस्तो गरेर काट्छ मजाले, एकछिनमा काट्छ। हो, छोराछोरी चाहिँ नि अलि कम बोल्ने, छुरी चाहिँ नि तेज चलाउने। अब दुर्गा दिदी चाहिँ नि छुरी बिस्तारो चलाउने, मुख चाहिँ नि छिटो चलाउने, त्यही हो। हेर्नु है, यी आउँदैन है, गर्नु बिस्तारो बिस्तारो, फटाफट बच्चा जस्तो चक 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 हुँदैन पो त मसँग त, यसरी बिस्तारो हुन्छ। अब यो खोर्सानी टमाटरको चटनी। चम्मच निकाल्दै आइस। यो भन्छ भोटे चटनी। आम्मामा, कस्तो खाएर आयो। पिरो रहेछ क्या। बेसरी पो खाएर आयो त। उनिसक्यो। अब मोमो बनाने। यो मसला बनायो, हरियो प्याज र डल्लो उसको प्याजको यी दुईवटा चटनी बनाएको छ। यो खोर्सानी र टमाटरको। यो टमाटर र धेरै घरको धनियाँ त धेरै टिपेर ल्याएछु कि पुरै हालेको त हरियै भएछ। यो घरको धनियाँको हरियो चटनी बनाएको। यी आउनु, यो हिजो बनाएको अचार हो। यी यस्तो भएछ, तेल आफै माथि माथि आउँदैछ, यति लगाएको थिएँ, अब माथि माथि आउँदैछ, आफै गल्दै होला नि अचार, त्यो भएर माथि माथि आउँदैछ। यी दिदीबहिनीहरू, यी अब जाडोमा मोमो खाने हो तातो तातो। अब बनाउँदै खाँदै गर्नुपर्छ। यी हेर्नुहोस् है, यसरी गुड्नुपर्छ। खानु त मजा आउँछ के अरे, अब बनाउने दुःख हुने रहेछ, दुःख हुन्छ। यी छोरी पनि आइपुग्यो, छोरीले अब बेल्देला, छोरीले बेल्देला। लु फेरि अहिले बनाइसकेर फेरि देखाउँला है दिदीबहिनीहरू। ए, मोमो बन्यो है दिदीबहिनीहरू, आउनुहोस् है खानु। यी तातो तातो बन्यो, अब यी मोमो खाने हो। यी आउनु मोमो खानु। यी यहाँ अब खानुको लागि तयारी गर्दैछु। अब बच्चाहरूलाई दिने, बुढोलाई दियो। यी आउनुहोस् अब, यी तातो तातो मोमो खाने हो उहाँ बसेर। उता हट।
बोलो मेरी माँ।
यी आउनु दिदीबहिनीहरू, यी मोमो खानु है। यी हेर्नुहोस् है मोमो, यी तातो मोमो खाने, जाडो पनि भएको छ, यसरी खानुपर्छ।
तातो तातो मोमो खाने है।
अब मोमो राखेर यो अब खै अलि पर्छ। यी हेर्नु है, यो चाहिँ नि अलि बोल्नु पनि आउँदैन है दिदीबहिनीहरू, यस्तै छ, नयाँ नयाँ ब्लग बनाएको रे। यहाँ अब के कसो हो हेर्नुहोस् है।
पापाले भन्छ बोल्ने जान्दैन रे।
बोल्नु
बोलेको बोल्छ।
अब के गर्नु त, यस्तै छ। यसले कस्तो खा, यी किसिम किसिमको बनाएको छ त मोमो पनि।
अलग अलग बना रखे।
अलग अलग डिजाइनको बनाएको छ। हेर्नु।
अरे?
कोही कस्तो होला, कोही कस्तो होला।
तिनवटा तिनवटा। यो मम्मीले बनायो होला।
यी कस्तो कस्तो बनाएको छ। यो आउनु है, यी तातो तातो खाने हो।
Different different variety.
तिनवटा, एउटा गोलो, एउटा जुम्रा जस्तो रे, चुटिया जस्तो।
आउनुहोस् है, गर्ने यसरी।
Let's taste.
लु, अब लु, जय हरि है। खानुपर्छ। खुब मजा भयो है, जुसी।
इतना खतरनाक मत खाओ भाइ।
लु है, खाएर भेटौँला है फेरि दोबारा है। बाई।